सबैलाई है। 8 तारिकको र्याली चाहिँ एकदमै महत्त्वपूर्ण छ भनौँ है। हामी सबै यो पहाड तराई डुवर्सको चिया बगानमा बसोबासो गर्नेहरूको निम्ति है। र यो जुन प्रकारको 5 डेसिमलको पर्जापट्टा अहिले सबैलाई नै अहिले सर्वज्ञात भइसक्यो। यो 5 डेसिमलको लास्टमा दिने त ल्यान्डलेस पट्टा, होमस्टेड पट्टा 5 डेसिमल नै रहेछ भनेर सबैलाई अहिले त ज्ञात भइसकिसक्यो। र त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा क्लियर कट चाहिँ के हो भन्दाखेरि यो विषयलाई खासमा हो भने चाहिँ जो सत्ताधारी पार्टी छ भनौँ भने गोर्खा प्रजातान्त्रिक मोर्चा साथै टिएमसी जो छ, यहाँको जो लोकल उहाँहरू सरकार छ, लिडरहरू छ, उनीहरूले यो कुरो अब ठिक होइन सरकारलाई भन्ने कुरो थाहा भएछ, उनीहरूलाई पनि थाहा छ यो कुरो। यसलाई अगाडि लिएर जाने काम चाहिँ उनीहरूको, उनीहरूले सरकारलाई बताउनु पर्ने हो कि 5 डेसिमल पर्जापट्टा रहेछ यो चाहिँ हाम्रो यहाँको कमानवासीलाई त ठिक होइन भनेर सन्देश लगेर त्यसलाई रेक्टिफाई गरेर कस्तो प्रकारले चाहिँ सम्पूर्ण पर्जापट्टा यहाँको चिया बगानवासीलाई दिनुपर्ने भन्ने चाहिँ खासमा ड्युटी र दायित्व र कर्तव्य चाहिँ यो सत्ताधारी पोलिटिकल पार्टीको हो। तर उनीहरूले यहाँनिर चाहिँ उल्टा यो 5 डेसिमल चाहिँ राम्रो हो, यो पर्जापट्टा राम्रो हो भन्ने सन्देश दिएर यहाँको सभासद, पञ्चायत समिति मेम्बर, पञ्चायत सदस्यहरूलाई लिएर उल्टा नाप्ने काम गर्ने हुँदाखेरि, ठिक उल्टा काम गर्दाखेरि आज हामी यो 8 तारिकको र्याली चाहिँ सबै पोलिटिकल पार्टी, ट्रेड युनियन, सङ्घ संस्था, एनजिओहरू सबैलाई लिएर चाहिँ हामीले यो र्याली गरिरहेको छौँ।
अच्छा रोजजी, यो यहाँ धेरैवटा कुराहरू उब्जिरहेको छ। एउटा तपाईँहरूको शक्ति प्रदर्शन भनेर मानिरहेको छ होइन, अर्को कुरा एउटा लजिकली कुरा के पनि गरिरहेका छन् भने जिटिए पक्षबाट, जिटिएका सभासदहरूले भनौँ अथवा सत्ताधारी पक्षले भनौँ कि तपाईँहरूले
यहाँ हेर्नुहोस्, यो शक्ति प्रदर्शन पक्कै हो, तर शक्ति प्रदर्शन चाहिँ यो जनताको शक्ति प्रदर्शन हो। जनताले जुन नचाहेको कुरा, नरुचेको घाँस हामीलाई यो चाहिँदैन भन्ने शक्ति प्रदर्शन यो जनताको, यो कुनै पोलिटिकल पार्टीको होइन। यसमा हामीले अघि पनि मैले भने सबै पोलिटिकल पहाडमा भएको जति पनि पोलिटिकल पार्टी छ, ट्रेड युनियनहरू छ, सबैलाई हामीले निमन्त्रणा गरेको छौँ। इभन हामीले गोर्खा प्रजातान्त्रिक मोर्चा र हामीले टिएमसीका लिडरहरू जो यहाँको मिरिकको लोकल लिडरहरू छ उहाँहरूलाई पनि अहिले पत्रचार गरेको छौँ। 8 तारिकको दिन चाहिँ तपाईँहरूको जनतालाई, तपाईँहरूलाई जसले भोटमा उठाए जिताए ती जनताहरूको निम्ति चाहिँ यो 5 डेसिमल होइन, 5 डेसिमलको बदलीमा चाहिँ हामीले एउटा सठिक पर्जापट्टा दिनुपर्छ भन्ने सन्देश चाहिँ हामीले सरकारलाई ध्यान आकर्षण गराउनको निम्ति चाहिँ हामीले यो र्याली निकालेको हो। यसमा कुनै पोलिटिकल पार्टी भन्ने कुरो छैन। सबैले तिरङ्गा झन्डा लिएर आउँछ, हाम्रो राष्ट्रिय झन्डा लिएर, र हामी सबैलाई नै निमन्त्रणा गरेको हो। यो कुनै एउटा पोलिटिकल पार्टीको होइन, यो शक्ति प्रदर्शन गर्ने पनि होइन। मिरिकमा मात्र होइन, मिरिकदेखि हामी अझै अरू अरू हामी आउने कार्यक्रमहरू पनि छ। मिरिकमा मात्रै किन, खरसाङमा पनि गर्छौँ, भएन भने दार्जिलिङमा पनि गर्छौँ। जबसम्म यसलाई रद्द गर्दैन हामी गर्दै जानेछौँ। अनि कानुनी रूपले पनि हाम्रो माथिल्लो तहको केन्द्रीय समितिबाट माथिल्लो तहबाट काम यो भइरहेको छ। र इभन चिफ मिनिस्टरलाई पनि हाम्रा अजय एडवर्ड्सज्यूले पत्रचार गरिसकेको छ, लेबर मिनिस्टरलाई पनि पत्रचार गरिसकेको छ। तर त्यहाँबाट पनि कुनै किसिमको प्रत्युत्तर यस 5 डेसिमलको पर्जापट्टा विषयमा नआउँदाखेरि आज हामीले ध्यान आकर्षण गराउनको निम्ति यो आज कदम हामीले चालेको छौँ।
अच्छा, अघि तपाईँले एकपल्ट चाहिँ यो शक्ति प्रदर्शन पनि हो भन्ने कुरा पनि गर्नुभयो है। अनि पहाडको एउटा इतिहास छ कि कुनै पनि राजनीतिक दलको उदय भए पश्चात कुनै न कुनै जनतासँग जोडिएको भावनात्मक कुराहरूलाई लिएर अन्य राजनीतिक दललाई जो चाहिँ सत्तामा बसिरहेका छन् अनि पहिल्यैदेखिको राजनीति गरिने कता कता सन्देह पनि त्यो गइरहेको छ नि त, कतिजनाको मनमा त त्यो पनि लागिरहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अच्छा, यहाँ हेर्नुहोस्, अब नयाँ पार्टी उदय भयो, पत्रकारहरू तपाईँहरूले नै भन्नुहुन्छ अब यो पार्टीको काम हेर्नुपर्छ। पत्रकारले मात्र होइन, जो समाजप्रतिको सचेत व्यक्तिहरू छ उनीहरूले पनि भन्छ अब यो पार्टीले के काम गर्छ, त्यो जनता मात्रै बटुल्ने हो कि या काम हेर्नुपर्छ भने। अब हामी यो नयाँ पार्टी खोलेर काम गर्नु खोज्दा पनि यस्तो किसिमको लान्छना आउँछ, काम नगर्दा पनि एट यिनीहरू त खालि यो पार्टी फैलाउनु मात्रै हो नि, यो त यिनीहरू त खालि मान्छेलाई उयो गराउनु मात्रै हो नि भन्ने किसिमको लान्छना आउँछ। के चाहिँ गर्नु त्यसो भए? हाम्रो नयाँ पार्टीले के चाहिँ गर्ने? चुप लागेर बस्नु त्यसो भए? जनतालाई यस्तो साह्रो परिरहेको छ। यो भोलिको दिनमा 5 डेसिमल पर्जापट्टाले हामीलाई अर्कै यहाँनिर एउटा रूप भएर जान्छ भन्ने कुरो त्यो पत्रकार साथीभाइहरूलाई पनि थाहा भएको कुरो हो। अब हामीले काम गर्छु भन्दाखेरि पनि यस्तो लान्छना आउँदै, काम नगरी चुप लगाएर बस्दाखेरि पनि थेट यो हावाको पार्टी कामै नगर्ने भन्ने कुरो आउँछ। यो त भएन नि त। हामी चाहन्छौँ पोलिटिकल पार्टी भन्नु मतलब के हो?
जनताको समस्यालाई लिएर अगाडि बढ्ने, सरकारलाई अवज्ञात गराउने, सरकारलाई जनाउने हो पोलिटिकल पार्टी भनेको नि। र हामी त्यही पार्टीमा छ काम
पोलिटिकल पार्टी भनेको यो पनि हो कि पोलिटिकल पार्टी भनेको यो पनि हो कि त्यो सुप्रिम एउटा सत्ता हुन्छ नि, त्यो सत्तालाई क्याप्चर गर्ने पनि पोलिटिकल पार्टी नै हो नि, होइन?
होइन। त्यो त अब संसारभरि हेर्नुहोस् न, कुनै पनि पोलिटिकल पार्टी त्यो त नेचुरल कुरो हो, त्यो त भनिरहने कुरा होइन नि।
त्यही त, त्यही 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 त्यो चाहिँ छोड्नु भयो नि त त्यो पोइन्ट।
तर यो होइन कि एउटै कुरो भन्छु, न अहिले भोट छ, न अहिले पञ्चायत भोट छ, न जिटिए भोट छ, न म्युनिसिपालिटीको भोट भन्दैछ। हुनु त होइन, त्यो पनि हुन्छ कि हुँदैन कुनै क्या, तर हामीलाई त्यो भोट सोटसँग मतलब छैन हौ, हामीलाई काम गर्नुसँग मतलब छ। र स्पेसल्ली म पनि एउटा इन्डिभिजुअली म एउटा पञ्चायत मेम्बर पनि हो। म यहाँ आएको कारण नै म मेरो टी गार्डनको, किनकि म टी गार्डनको एउटा कमाने आमाको छोरा हो, टी गार्डनको विषय लिएर अगाडि आएको छु, टी गार्डनको विषयमा काम गर्न चाहन्छु, टी गार्डनको समस्याहरूलाई अगाडि राख्न चाहन्छु, त्यो समस्याहरूलाई, श्रमिकको समस्याहरूलाई समाधान गर्न हामी चाहन्छौँ। अब यो काम गर्दाखेरि पनि हामीलाई कुनै किसिमको सत्ताको लागि आएको, सत्ता भोगी यो उयो गर्ने त्यो त्यस्तो कुरा गर्छ भने हामीलाई भन्नु केही पनि छैन।
होइन, सत्ता त चाहियो नि त पोलिटिकल पार्टीलाई।
यो कुरोलाई हामी ध्यान दिँदैन पनि।
सत्ता त पोलिटिकल पार्टीको एउटा आकाङ्क्षा नै हो नि त, किनकि इलेक्सन लड्नु र त्यहाँ जित्नु भनेको चाहिँ पोलिटिकल पार्टीको एउटा मेन उद्देश्य त त्यो पनि हुन्छ नि त, होइन?
त्यो त भोट आउँदाखेरि भइहाल्छ नि, त्यो त जसको पनि हुन्छ, त्यो त नेचुरल कुरो त तपाईँले भनिरहनु भएको छ त, मैले भनिरहेको कुरा होइन नि, त्यो त नेचुरल कुरो हो नि।
होइन, तपाईँले हामी सत्ता भोगी होइनौँ भनेर भन्नुहुँदैछ नि त।
होइन, सत्ता भोगी होइनौँ भनेको चाहिँ यो विषय लिएर चाहिँ होइन, किनकि श्रमिकको जब समस्या आउँछ, श्रमिकको समस्या भनेको चाहिँ त्यो सत्ता उयो गर्नुको लागि त्यो श्रमिकको इमोसनलाई खेल्ने त हामी चाहिँ त्यो चाहिँ पटक्कै होइन। त्यो
अच्छा रोजेसजी, यो बताइदिनुहोस् कि इन्डियन जनशक्ति फ्रन्टलाई चाहिँ यो जुन पट्टा छ त्यो पट्टासित समस्या चाहिँ कुन चाहिँ पोइन्टमा चाहिँ कुन चाहिँ बिन्दुमा चाहिँ समस्या हो तपाईँहरूलाई?
होइन, यो त तपाईँलाई सर्वज्ञ सबैलाई थाहा भइसकेको हो, ल्यान्डलेस भनिरहेको छ। फर्स्टको नोटिफिकेसन जुन छ, नोटिफिकेसनको अगाडिको मात्रै चेन्ज गरेको छ, ब्याकमा हेऱ्यो भने स्किम हेऱ्यो भने त्यही ल्यान्डलेस छ, ल्यान्डलेस छ, अनि खालि 5 डेसिमल पर्जापट्टा मात्रै दिने भन्दैछ। अब यसलाई पनि तपाईँको के भन्दैछ भने यसलाई पहिला रिज्युम गरेर, सरकारले रिज्युम गरेर एनओसी लिएर, टी गार्डनबाट एनओसी लिएर 5 डेसिमल दिने भनेर क्लियर कट भइरहेको छ, त्यहाँ क्लियर देखाइरहेको छ, सबैले बताइरहेको छ। हामीले तपाईँहरूले पनि बुझ्नुभएको छ यो कुरो। अब त्यहाँदेखि अरू के भनौँ, यो त भन्ने कुरा आएन नि त्यहाँ।
भनेपछि सरकारले रिज्युम त लिनु पर्यो होला नि त, होइन?
हजुर हजुर, त्यहीमा चाहिँ अब यो फेरि हेर्नुहोस्, लिजमा रहेको टी गार्डन हो, लिजमा रहेको टी गार्डनलाई कसरी डाइरेक्ट पर्जापट्टा दिँदैछ?
कमानबाट चाहिँ।
पहिला त त्यो लिजलाई खारिज गर्नु पऱ्यो नि त, जति जग्गा जमिनको पर्जापट्टा दिन्छ त्यसलाई त लिज खारिज गरेर त्यसलाई सरकारले रिज्युम गरेर दिनु पऱ्यो नि त पर्जापट्टा। यहाँ त लिज पनि खारिजै भएको छैन, केही पनि भएको छैन, सिधै 5 डेसिमलको पर्जापट्टा। फेरि सबै पर्जापट्टा दिन्छ भनेर नाप्दैछ, ठिकै हो त्यो कुरो, अगाडिको नोटिफिकेसनमा त्यो छ, अब ब्याकमा हेऱ्यो भने त्यस्तो केही पनि छैन, फेरि दिन्छु त भनेको छैन, जति पर्जापट्टा जति जग्गा जमिन नापिन्छ सबै दिन्छ भनेर भनेकै छैन। फेरि पनि उल्टा उतापट्टि स्किममा हेऱ्यो भने 5 डेसिमलको छ, ल्यान्डलेस छ, होमस्टेड पट्टा छ। अब के बुझ्नु यहाँबाट? अन्त यसको लागि चाहिँ अवश्य कसले उठाउने? आज सबै जग्गा जग्गामा हाम्रा अधिवक्ताहरूले, एनजिओहरूले पनि जनजागरुक कार्यक्रमहरू गरिरहेको छ, हाम्रो पार्टीकोहरूले पनि गरिरहेको छ। तर अब एउटा मञ्चमा चाहिँ कहिले आउने होइन, एउटा मञ्चमा त कहिले आउँछ? सबैजना आउनु पऱ्यो नि त, सङ्घ संस्था, पोलिटिकल पार्टी, ट्रेड युनियन जो यसको विपक्षमा छ सबैजना आउनु पऱ्यो नि त। अब यो ल्याउने मान्छे चाहिँ कसले चाहिँ ल्याउने? अब कसले उता एक भागले यता विरोध गरिरहेछ, उता अर्कै एक मञ्चमा आएर विरोध गर्नु पऱ्यो नि त, एक मञ्चमा आएर सरकारलाई जनाउनु पऱ्यो नि त। त्यो काम चाहिँ आज अजय एडवर्ड्सको नेतृत्वमा यहाँनिर हामीले गरेको छौँ। यसमा हामी सबै सङ्घ संस्था, एनजिओदेखि लिएर मैले अघि पनि भने सत्तामा हुने पोलिटिकल पार्टीको नेतृत्वहरूलाई यहाँ मिरिक एरियाको लोकलको उहाँहरूलाई पनि हामीले पत्रचार गरेको छौँ। उहाँहरू पनि आउनुपर्छ, उहाँहरू पनि आइदियो भने अझै पनि राम्रो, तर उहाँहरू आउँछ आउँदैन हामीलाई त्यसमा अब हामीले भन्नु केही पनि छैन। आएन भने अघि हामीले भन्यौँ।
अरू अन्य अन्य स्टेपमा जानुहुन्छ?
हजुर, यो चलिरहन्छ हाम्रो है, यसको अन्य स्टेपहरू पनि छ हाम्रोमा, तर यो अब जब हेरौँ पहिला 8 तारिकको के कस्तो हुन्छ, त्यहाँबाट पनि कुनै किसिमको सरकारले पहल गरेन भने त्यहाँ तपाईँहरूलाई हामी त्यसको विषयमा अवश्य अब भविष्यमा बताइहाल्नेछौँ।